पाएमा चोर्नतिर लाग्छन्, सोझो सिधा देख्यो कि त टाउकोतिर ताक्छन्। शान्ति कतै पाइएन सिकारीको बस्ती, हुँदैन लौ भन्दा पनि गर्छन् जबरजस्ती। जिउ सुहाउँदो छैन शिर पुचारको भारी, विकासको कुरा गर्छन् बाँझो खेतबारी। केटाकेटी फेसबुकतिर बुढाबुढी झ्यापमा, गाउँको भाका बिर्से सबले सब नाच्ने ऱ्यापमा। कम छु कोही भन्दैनन् सबै खत्रै खतरा, खत्रै खतरा भएर देश भो अलपत्र, भइयो अलपत्र, भइयो अलपत्र।
ए लै लै, मलाई बिहानदेखि हान किन रिस उठ्छ ब्याबी नानी? अहिले ढुको चाहिँ कहाँ हो त?
तपाईँ आफै खोज्नुहोस् होइन, मैले के गरेँ?
ए लै लै, आज म एक दुईजनाको ढाँटै
होइन के गर्नु भन्नु सबै
अब यो पनि फालिदिन्छु। ल जा, ल यो पनि ला ब्याबीको आज नि म ला
तपाईँलाई हेर्नु है अब।
आइज त, तुरन्त आइज त, त खुरुक्क गइहाल त ब्याबी नानी, त्यहाँ काम छैन, तेरो बाटो खेदेर लु लु गइ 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 गइहाल त।
त आफै बसिराख, तेरो घरमा बस्नु पनि परेको छैन त मुर्दालाई।
जा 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 जा, खुरुक्क जा, तेरो बाटो कसैले पनि रोकेको छैन कि नानी, कसैले पनि छेकेको छैन कि। तँ भएनस् भने त आम्मामा म त झन् खुसी। लु लु तुरन्त गइहाल गइहाल, जा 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 लु खुरुक्क गइहाल त ब्याबी नानी, तेरो बाटो कसैले पनि छेकेको छैन कि, कसैले पनि रोकेको छैन, त खुरुक्क गइहाल। तँ भएनस् भने त आम्मामा म त झन् खुसी हो। लु गइहाल, जा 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 भनेको।
म गए त अर्को लिएर बस्ने सुरु कसैको होला नि, त्यस्तै कहाँ म जान्छु?
ए तेरो के छ र नानी, तेरो यो भएको यी यो चस्मा दिएको हो कि, यो लगेर गइहाल त, लु गइहाल गइहाल तुरुन्त। यी चस्मा सस्मा पनि ल गइहाल, तुरुन्त गइहाल त, छिटो गइहाल।
तँलाई अर्काको छोरी लिएर त्यसै जान्छ भन्ठानेको, मेरो अंश चाहियो, मेरो अंश दिनु अनि मात्रै जान्छु।
ए हे लै लै, तँलाई आउँछ आउँछ त के नानी, तँलाई धागो एक टुक्रा पनि दिन्न के नानी, के गर्छस् के गर्छस् भन त?
के अरे तँलाई नारी अधिकार सिकाउनै पर्ने भयो त अब।
ए हे लै लै, लु सिका त, म पनि हेर्छु, लु सिका सिका त लु।
के अरे लिएर
हात चाहिँ नहाल्ने, हात चाहिँ नानी हालै ब्याबी नानी, फेरि म पनि हात हाल्नुपर्छ कि फेरि।
तपाईँ तँलाई ल्याउने बेला ल्याउने
ब्याबी नानी दुख्यो, आया आया आया, यति साह्रो त नकुटा न,
त्यही मरेर भए पनि हुन्छ।
मारी गयो नि हो।
गोथे आज महाशिवरात्रिको दिन गाठे लु। आज चाहिँ जे होस् तँलाई र मलाई चाहिँ भगवान्ले खुकुरीले खिपेर पठाएको रहेछ गाठे लु। साह्रै रमाइलो, मलाई त रमाइलो लागिरहेछ।
है टल्के, यो खाएपछि अगाइन्छ हो, अनि है त्यो सुर्ती खाएपछि फन्न हुँदैन।
हुँदैन हुँदैन गोथे त्यस्तो, यो सुर्ती होइन के, भाङ हो भाङ यो त।
ए भाङ पो हो,
ल लि त सल्का त म बनाऊ।
सल्काउनु।
लास्टै समस्या आज त महाशिवरात्रिको दिन गोथे।
ए
यो त आज हामीलाई भगवान्ले प्रसाद पो दिनुभएको त। खा न खा, खोइ त सल्का भनेको सल्काकै रहेन रहेछ।
है के सल्काउनु है टल्के?
ए सल्काउनु दिएको छुइनँ मैले।
छैन
ए यहीँ रहेछ लु, सल्काउँदै गर त, मेरो सकिन आँट्यो बन्नु आँट्यो।
सल्काम।
अँ त्यो उल्टो भयो क्या, उल्टो यसरी हो, पुच्छरबाट सल्काउने यसरी।
ए यताबाट ल
अँ मन्टोबाट सल्काउनु खोजिरहेको रहेछ, कहिले खाएको भए पो।
भएन।
हुँदैन। तँलाई सलाई त पार्न आउँदैछ गोथे, के पार्छस् हौ? केलाई सल्काउनु? ल त मिठो हुँदो रहेछ। मिठो। ल लु यसरी खाने हो त गोथे। ल मेरो पालो पनि।
लु लु परमेशी, लु गाजी खा।
हे काका, म सुर्ती सुर्ती के पनि खाँदिनँ हौ।
पहिला समात्न गाजी, समात अनि भन्नुपर्छ त। लु सुर्ती हो त यो गाजी।
अनि के त सुर्ती जस्तो देख्छु त म त नि।
लु यो त गाँठे ऊ मेरो अस्तितिर लगाएको गाँठे, अहिले त सुकिसक्यो नि गाँठे, त्यही भएर त यहाँ ए भरेको नि गाँजा हो, त्यो गाँजाको बोटको गाँजा पो छ त यहाँ त। लु खा खा।
ए काका गाँजा हो यो? झन् गाँजा त म खाँदै खाँदिनँ नि।
लु आज त शिवरात्रि पो त गाजी, खानुपर्छ। आज त गाँठे खरानी जिउभरि तलेर जे जे भेटो त्यही खाना खुर खानुपर्छ। खा काजी।
त्यो त हो कि काका, तर शिवरात्रि यो धर्म कर्म भन्दैमा यो गाँजा भाङ धतुरो खानै पर्छ भन्ने चाहिँ के छ क्या?
लु कस्तो कुरा गर्छस् हौ काजी। आमामामा, अनि शिवरात्रिको दिन चाहिँ गाँठे भाङ धतुरो सुर्ती नखाएर अनि माली गाईको दुधमा पकाएको खिर खान्छस् त काजी?
खिर अरे काका? ओ लु खिर छ भने चाहिँ खिर चाहिँ लु खाइदिउँ हो, यो चाहिँ बरु फालिदिउँ कि के हो?
खिर खाने रहेछ नि त पक्कै काजी। कुमारी प्रतिमा,
किन हौ, के भयो बाउ, किन कराएको?
लु अब गाँठे यो सल्काउने सलाइले त कुमारी सलाई, एउटा सलाइले न आगोले नि त आगो।
सलाई?
लु आउँदैन।
ए ल सलाई लाइटर लाउ।
लु लु काजी, लु सल्का, म बालिदिन्छु। लु सल्का त खानुपर्छ। लु लु धेर नगर नगर, लु खा।
बुढो मान्छेको जिद्दी पनि साह्रै उ भयो, यो दन्दालको बुढाहरूको जिद्दी साह्रै खतरा हुन्छ अन्त, साँच्चै हो रहेछ।
लु खा खा खा। अनि काम त हो त दुश्मनलाई त गाँठे रिसले बुङ मगाइ ढाल्ने पो त हामी त। लु खा, मिठो रहेछ काजी। लु
तितो न तितो काका, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्थे बुढाहरूले, साँच्चै हो नै रहेछ।
लु खान्छै सुनेको रहेछ काजीले। लु
हे मरिगयो
लु फेरि यताले नि त म खान्छु। ए सुर्ती खानै जान्दैन छ।
ल।
लु काजी यति भएपछि त गाँठे माथि माथि शिवे पनि गाँठे खुसी भयो होला गाँठे। लु साह्रै
होइन हौ काका, कुन चाहिँ शिवे हो के? हाम्रो शिवे त पोहोर नै विदेश गएको होइन, फेरि कुन चाहिँ शिवे आयो के?
लु साह्रै नहसन है काजी। लु अनि कसले गाँठे त्यो हाम्रो गाउँको शिवको कुरा गरेको छ त गाँठे? हाम्रो ऊ माथिको जय शम्भो शिवजीको कुरा गरे। कसले अब त्यसलाई शिवजी भनेर नमस्ते गरेर यो सुर्ती खान्छ त? म त शिवे शिवे भन्छु गाँठे।
ए त्यस्तो भयो काका, मलाई त थाहै थिएन।
अनि होइन त काजी?
ओए के हो पारा, हाँसे हाँसे गर्छ त, के खाएको यो? नहाँस्ने एकछिन, के हो यस्तो? राम राम राम,
अब टुक्रा आइपुगिहालेछ, भाङ खाएर सकिहाल्यो हामीले, अब बाँकी गाँजा छ, गाँजा दिनुपर्छ यसलाई पनि। ल
के खाने हो के नखाने हो तँले छुट्याउन सक्दैनस्? नदेखाउनु भनेको त देखिहाल्यो, थुक्का पछाडि नै
मलाई पनि टल्केले दिएको नि खाने भने।
रच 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 हाँस्ने केटाहरूलाई खोज्दा खोज्दा यार गाउँभरि खोजेँ, यहाँ आएर बसिरहँदो रहेछ। यी तिन पानी लिएर आएको योसँग खाने कहिले चल के हाँसे हाँसे गर्छ यिनीहरूले।
यो आइपुगेछ, खाओस् त अहिले पनि। लु
राम राम राम, केटाहरू बित्ताले छ नि मनमा आएको बेला हेर हाँसे हाँसे रोको रोको।
महाशिवरात्रि चाहिँ दह्रो खुल्ने भयो यार, हाँसेरै जित्ने भयो जिन्दगी। हाँस हाँस गोथे, दुई दिनको जिन्दगी हो, हाँस। भोलि कसले देखाएको छ? नहाँस नहाँस, तिन पाने छ, तिन पाने। ल खा खा केटा, खाने हो नि त अनि। ल हाँस हाँस, खानु पाएको हाँस्नु पऱ्यो नि त।
पाने काजी। लु गिला कुमारी, लु कुमारी बोल्दैन त कुमारी।
हजुर बाउ, के भयो तिमीलाई, किन कराएको? के सेवा गर्नु पर्यो बाउ भन्नुहोस् त?
काका, ए काका, काका
लु लु कुमारी गाँठे दुईटा गिलास लिएले चाचा कुमारी ज्ञानी छ नि। लु कुमारी जा त।
हस्।
लङ्गडो जतिको त के हो, खाँदै बस्ने काम मात्र हो कि क्या हो यो लङ्गडोहरूको त? अचम्मै छ। लौ
लु काजी खुट्टा बाङ्गो भए पनि गाँठे मुख त बाङ्गो भएको छैन नि, होइन काजी? खानु पाउनु पर्यो नि त।
हो काका सही।
खाऊ, चेलो छैन पो त, मै मात्रै हो खाएको त। लु ए कुमारी, कुमारी,
किन बोलाएको फेरि, के भयो?
दुईटा ग्लास ल्यायो भनेको गाँठे एउटा मात्रै ल्याउने हो, अर्को
दुईटा ग्लास किन चाहियो फेरि?
गिलास एउटा।
गिलास सिलास छैन, सक्दिनँ म त ल्याउन।
लु छैन पो। लु काजी पक्कै। लु अब यहाँ खानुपर्छ गाँठे। लु लु काजी, लु रक्सी खा यहाँ।
आमामा काका के मलाई मार्ने विचार गर्नुभयो कि के होइन?
के काका?
यत्रो खाँदा त मरिन्छ नि त नि।
लु आधी बोतल रक्सीले कोही मर्छ? मर्दैन नि। यी यत्रो बोतलको रक्सीले भाँडा पो ठुलो त, खाना काजी लु।
ल यो त काका नि अति भइहाल्यो नि त हौ, यत्रो ठुलो भाँडामा नि खानु
खा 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 काजी,
होइन? खानु र काका
खानुपर्छ गाँठे। आज शिवरात्रि त्यो पनि भाँडा पो ठुलो त गाँठे, बोतल त सानै छ नि, खा केही हुँदैन। खायो है। अच्छा फोन पो बज्छ त गाँठे। लु कसले पनि देख्दिनँ गाँठे। हेलो, के अरे? ए गोथेको भैँसी लडी झरेछ। ए लु आमा हामी आइहाल्यौँ। लु लु हिँड्छौँ काजी।
होइन काका के भएको अरे?
लु गाँठे सुनिनस् अहिले? ऊ गोथेको घरमा भैँसी लडी मरेछ अरे, मासु ल्याउनु पर्छ काजी। लु हिँड्छौँ। ऊ त डोकोले त काजी, म लौरा खोज्दै गर्छु।
ए हो र काका, ल ल धेरै भयो मासु नखाएको नि अब डोको बोकिन्छ। यो काका
त्यही लु लिएर आइज।
पुरा एक डोका लैजा काका, मासु नखाएको नि आउँछु मजाले।
खानुपर्छ काजी। ए साँच्ची लु रक्सी त त्यहीँ पो छुटेछ त काजी। लु प्रतिमा,
किन?
लु त्यो रक्सीको बोतलभित्र राख्दै भरे आएर गाँठे रक्सीसँग सितन हो लब्रा खानु पर्छ।
ल जाउँ छिटो काका, यो मासु सकिसक्यो।
अब गोथे के भयो तँलाई? के भयो तिमीहरूलाई? यसलाई के भयो?
गोथे
ए छोरा के भयो यसलाई? ए के गर्यो तिमीहरूले यसलाई?
नदिनु नदिनु भाउजू नदिनु।
नआतिनु नआतिनु
के भयो नि
ठिक हुन्छ।
ल ल ल, यसलाई उपचार गर्नुपर्छ, के हुँदैन।
मेरो बाबालाई? गोथे ए छोरा के भयो यसलाई?
गोथे
के गर्यो तिमीहरूले?
माथि लडाइदियो, केही पनि होइन।
सफा गरिदिनु, सफा
ल ल नअत्तालिनु, ओइ राम्ररी घाउ सफा गर्दै
लौ न खोइ म गरिदिन्छु है। खोइ दुखो।
नआतिनु नआतिनु भाउजू।
ओए के गर्नु नि?
नुन अलि राम्ररी सफा गरिदिनुहोस्।
के गर्यो तिमीहरूले मेरो छोरालाई? के भयो बाबा?
यिनीहरूलाई शिवरात्रि लाग्नुपर्ने होइन?
ए नचल न हौ दाजु,
गोथे
के भयो काका तँलाई?
लु काजी आज चाहिँ लगेर गाँठे मासु मजाले खानुपर्छ।
ल ल
लु
के गरेको तिमीहरूले यस्तो नि? के भयो नि बाबा मेरो छोरालाई?
नआतिनु नआतिनु हुन्छ के हो त?
आमा रगतै रगत।
लु
ल ल भयो, ठिकै छ।
ल के हुँदैन हुँदैन।
मासु त सकिहालेछ नि काजी।
ए काकाहरू पनि आइपुग्नु भएछ ल
लु गोथे काजी के भयो यसलाई खाना?
ल।
लु मासुको चोक्टा टाउको भरि लुकाएछ कि क्या? रगतै रगत छ त लुगालाई भरि।
होइन काका यो डोका चाहिँ किन लिएको?
बुढा के के
होइन दुखीलाल काका, अनि मलाई त भैँसी लडेको छ मासु ल्याउनु हिँड भनेर डोको बोकाएर ल्यायो, अनि यो यहाँ चाहिँ के हो यस्तो के तमासा आयो?
भीमा बुढा मान्छे राम्ररी सुन्नु पर्दैन। गोथे लड्यो भनेको त माइली भाउजूकोमा आउनु भनेर।
लु काजी त्यसो पो? म त बुढो मान्छे, कानले सुनिनँ। गोथे लडो भनेको रहेछ, म त गाँठे भैँसी लडो भनेर यी परदेशीलाई लिएर आएको गाँठे। डोके बाचिन्छ डोको डोको जोगा न काजी।
ल ल काका यतै बसौँ, के गर्नु, दशा लागेपछि यस्तै हुँदो रहेछ।
म त तपाईँकै घरतिर आउँदै थिएँ नि।
नजा भनेको कहीँ मान्दैन, जोसँग मेरो एउटै मात्र छोरो, तँलाई केही भयो भने म के गर्नु?
हेलो गोथे काजीलाई गाँठे यत्रो ठुलो चोट लागेछ त काजी। लु कसरी लाग्यो त काजी?
खोइ कहाँ कहाँ जान्छन् यिनीहरू, के के गरेर आउँछन्? यसलाई कहाँ कहाँ लगेर राख्छ मेरो छोरोलाई पनि।
होइन हौ।
ल ल, खासै यसलाई केही पनि भएको छैन। अनि काका के गर्नु, दशा भन्ने चिज बाजा बजाएर आउँदैन रहेछ। त्यस्तै हो काका, म तपाईँहरूकैतिर आउँदै थिएँ माथि।
हेर हेर,
ओइ यसलाई के भयो?
के
ओके
यसलाई के भयो?
के
तिमीहरूलाई अघिदेखि कसले कुटकुट्याउँदै थियो? हेर त।
रगत आएछ खोइ।
ओइ यसलाई पुरै रगत आएछ।
उठा उठा उठा
गोथे, ओइ गोथे,
ओ यसले रगत हान।
गोथे, कति वेट रहेछ।
रगत
राम्ररी बाँधे, बाँध बाँध बाँध।
राम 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 रगत भइसक्यो।
गोथे।
ल घर लान्छु दाजु।
अब यिनीहरू मलाई देखेर किन भागे त्यो त मलाई पनि थाहा छैन। कि त यही टुक्रेलाई थाहा छ कि त त्यही टल्केलाई थाहा छ।
आलु भनौँ त काजी के रहेछ अरू?
कुरा
कति हाँस्दो रहेछ हौ, तेरो दारा नदेखा न, झन् मच्ची मच्ची पो हाँस्छ त।
टुक्रे टुक्रे, ऊ जेठान साहब, जेठान साहब शिक्षाको दाजु आउँदैछ, भागु भागु भाग्नु।
रिस उठिसक्यो। अनि किन भाग्नु?
तैँले कता बुझ्दैनस् कि यार, भाङ खाएको बेलामा त्यसको बहिनीलाई एक थप्पड लगाइदिएको थिएँ।
ए बस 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 बस, किन?
होइन अहिले क्या, होइन
के को होइन हो नि,
होइन अहिले क्या,
के को होइन
हाम्रो आमाले भनेको है अगाडि अन्डा निस्केको अरे क्या, अनि अन्डाबाट पोथी निस्केको अरे।
हो। हेर गोथे, मैले हो भन्दैछु।
हाम्रो आमाले भनेको होइन अरे क्या
हेर गोथे, मैले हो भन्दैछु। जान्ने नजानी त्यो भाङ खाएको तालमा हो कि हो र हो र होइनको कुरा चाहिँ कुरा नगर।
है, हाम्रो आमाले भनेको अगाडि अन्डा निस्केको अरे क्या,
त्यही हो मैले भनिरहेको छु त तँलाई।
होइन अरे क्या, अगाडि अन्डा निस्किन्छ अरे,
अनि तैँले साँच्ची खोजेको त गोथे, मैले हो भनिरहेको छु त।
होइन अरे क्या, होइन अरे, अगाडि अन्डा मलाई चलाउँदो रहेछ है,
तैँले साँच्ची खोजेको हो त आज? यसले त निहुने खोजेछ आज। अनि के खोजेको तैँले मसँग?
तँलाई म होइन ले क्या, होइन ले,
त्यो लास्टै समस्या हो त्यही नै। ए खुट्टा चाहिँ छोड त लु, छोड खुट्टा चाहिँ छोड।
ए हो तर होइन ले क्या आमाले।
होइन, के भयो तिमीहरूलाई?
हो त्यही।
के मिलेन?
फेरि कुन चाहिँ आयो हाम्रो गाउँमा चाहिँ गाँठे यस्तो एक पाटा टाउकोसँगको।
अब तैँले चिनो छोरी छैन, बाटो बाटोमा कुकुर बिरालो जस्तो झगडा गरी बस्छ।
है शिक्षा पहिले अन्डा भएर अन्डाबाट अनि पोथी जन्मिन्छ होइन,
अनि अन्न नभए चाहिँ कसरी पोथी जन्मिन्छ?
अनि ऊ होइन भन्छ त।
ल यो गोथेपट्टि लागेर तैँले बानी बिगार्छस्, यस्तो नगर्न शिक्षा।
आयो थुक्कै, तैँले मलाई पिटेको, तेरो हातमा किरा पर्नु नि, कस्तो रिस उठ्ने रहेछ।
शिक्षा
ल फेरि गोथे हिँडेको। ए पर्खिन परेको त तेरो मेरो त अझै छ त यहाँ बाँकी हिसाब त गाँठे। अब अन्तिम चरण बाँकी छ यहाँ बस, तेरो मेरो अझै छ काम।
शिक्षा गयो।
अनि जाओस् न त, जाओस्। अनि फिर्ता गर्नु आएछ नि।
अब सकिने बोल्नु सकिने, भाग भाग भाग।
हामी कुद्दा कुद्दै आफै लडेर झरेको यो लास्टै समस्या।
हौ काका,
लु लास्टै समस्या भन्दा पनि काजी कि गल्ती त यसको रहेछ नि त नि। अगाडि अगाडि त्यसरी कट्टु तान्दै फेटेटेटेटे कुद्नुहुन्छ त हुँदैन नि त नि। त्यसरी गरेपछि अन्धाधुन्दा गएपछि कहाँ ठोकिएर ड्याम्मै लडिहाल्छ नि त। के गल्ती रहेछ नि त काजी। अब
त्यही भयो र त हौ काका।
ए कुरा त त्यस्तो भयो। अब गल्ती त तिमीहरू फटारकै रहेछ नि, तिमीहरूलाई शिवरात्रि लाग्नुपर्ने। मैले त अघि नै भनिहालेँ नि, दुखीलाल काकाको घरतिर जाँदै थिएँ, के गर्नु यस्तै भयो, नसोचेको भयो।
रछ नि त अनि काजी।
अब के गर्नु? लौ न दुखीलाल दाजु, यस्तो भइगयो यसलाई पनि।
माइली नारो नारो, अब हामी छौँ न त गाँठे। लु त्यो धामी साइलालाई ल्याएर गाँठे, लु यो गोथेको सातो गयो होला, सातो बोलाउनु पर्छ। लु जाउँ केटा हो, लु गएर ल्याउनु पर्छ गाँठे।
चिन्ता गर्नु लिएर
अनि चिन्ता नगरी हुन्छ त।
ए काका, कुन जमानामा छ हो भन, यसको रगत धामीकोमा लगेर रोकिन्छ? उसलाई त डाक्टरकोमा लानुपर्छ। लु ल, अब बरु चाँडै यसलाई डाक्टरकोमा लानुपर्छ।
लानु त लानु, उपचार गराउन कान्छा, मसँग त पैसा छैन, पैसाको खाँचो छ। अब म के गर्नु, यसलाई केही भइहाल्यो भने? लु कसरी हुन्छ, छिट्टो लिएर जाउँ, मेरो गोठेलाई बचाइदेऊ कान्छा। लु न
ल ल, आत्तिनु पर्दैन काकी, उठा।
लिएर जाउँ,
काकी अब नरुनुहोस्, छोडिदिनुहोस् यो सब कुरा। अब खर्चको लागि अब यसो म पनि मेरो मित बाउ छ नि त, म मेरो मित बाउलाई भनेर यसो अलिअलि खर्च मिलाउँछु नि, होइन त काका?
लु गाँठे, आज चाहिँ परवेशे डाक्टरले स्याबास कुरो गर है।
ल ठिक छ ठिक छ, पुगेन भने म पनि हेरौँला नि।
लु हाम्रो नेता साइला छ नि त अनि, लु उसलाई पनि गाँठे खर्चको लागि हार गुहार माग्नुपर्छ।
अनि
लु हामी भन्छौँ होइन काजी?
लु लिएर जाउँ, लिएर जाउँ, लिएर जाउँ।
ल ल ल ल,
लु कान्छा उठ है,
मलाई दुखिसक्यो
सबैले लिएर जाने हो कि?
टल्के टुक्रे, अब म त बाँच्दिनँ होला।
ए असती असती नबोल्न, यताबाट उचाल।
त्यस्तो नगर्नु, हामी छौँ नि यार।
त्यस्तो नगर्न यार गोथे, तँलाई केही हुँदैन यार।
ल है दुखीलाल दाजु, गाई कान्छा, प्रवेशे, अब हामी जान्छौँ। सबैजना राम्रोसँग बस्नु, हामीलाई ढिला हुन्छ नत्र।
के गर्नु त माइली, अब हामी जस्तो दिन दुखीले उपचार गर्न सक्ने यहाँ अस्पताल छैन। ऋण पान गरेर भए पनि सहरै पठाउनु पर्यो। लु अब सहरमा जाऊ, राम्रो डक्टरलाई देखाऊ है माइली।
के गर्नु दुखीलाल दाजु, दुःख पाइयो। यसको बुवा बितेदेखि दुःख बाहेक केही पाइएन। दुखियाको जिन्दगी नमिठोसँग बित्दो रहेछ।
त्यही त, अब अयबाले भन्दै थियो गोथेको टाउकोमा रगत जमेको छ अरे, तपाईँले पनि सुनिहाल्नुभयो होला, कुरा पनि बुझ्नुभयो होला। सहरमा अलि राम्रो हस्पिटलमा लगेर उपचार गऱ्यो भने यसको समस्या ठिक हुन्छ भनेको छ। अब केही पिर नगरी जानुहोस् तपाईँहरू, हामी छौँ नि।
माइली लु यो सबै हामी गाउँलेहरू मिलेर जम्मा पारेको पैसा, लु यसले गोथेको सहरमा राम्रो उपचार गर्नु है।
के गर्नु दुखीलाल दाजु, गाउँलेहरू सबैको ऋण लागेको छ म माथि। गरिब भएर जन्मिनु पनि साह्रै नमिठो हुँदो रहेछ।
ए भाउजू, नरुनु नरुनु त्यसरी, रुने बेला होइन यो। सुख दुःख भन्ने यस्तै हो नि सबैजनालाई।
माइली गोथेको उपचार सहरमा राम्रोसँग गर्नु, बरु अझै पैसा पुगेन भने मेरो भैँसी बेचेर भए पनि पैसा पठाउँला नि, खर्चको चिन्ता नलिनु।
दाजु, गाउँलेहरू सारा मिलेर यत्रो ऋण खोजेर दिइसक्नु भएको छ, अब उपरान्त दुःख दिन नपरोस्।
ए भाउजू, ज्यानभन्दा पैसा ठुलो होइन के? त्यही माथि पनि अब एउटै गाउँमा बसिसकेपछि एउटाले अर्कोलाई दुःख पर्दा सहयोग गर्नु त्यो त कर्तव्य हो नि।
हो नि त्यो त काकी, एकदम राम्रो हो।
काजु गाउँ समाज भनेकै आखिर जिउँदाको जन्ती मर्दाको मलामी भनिन्छ नि त।
छ नि त
सबैजना
ए हे लै लै हाना हाना जम्मै जम्मैजना भेला भइसकेछ नि त गाँठी हो।
सबैजना यहीँ पर।
ए हे लै लै हाना माइली भाउजू, अब तपाईँहरू त सहरतिर हिँड्नु भएछ अघि, के गर्नु हो अब दशा बिग्रेको बेला यस्तो भइगयो। गोथेहरू अब उमेरमा यस्तै हो, दुःख नमानिकन उपचार गरेर आउनु होला।
अनि लैले कान्छा, हामी सहर पसेको अब गोथेको उपचार गराउनको लागि। के गर्नु, भाग्यले यस्तै गरिहाल्यो। अब हामी हिँड्छौँ।
ब्याबी नानी, त्यो अघिको पैसा छ नि त्यो चाहिँ लु माइली भाउजूले दिनु पर्यो।
ऊ माइली दिदी, यो लैले कान्छा र मेरो तर्फबाट
तपाईँहरूलाई पनि घर खर्च टार्नु गाह्रो होला, म यो पैसा कसरी लिनु?
ए हे लै लै आनामाइले भाउजू, अब कि यो पैसा चाहिँ हामीले बिहाबी नानीसँग पसल थापेर कमाएको कि? अब अहिले यो पैसा चाहिँ हामीलाई भन्दा तपाईँहरूलाई आवश्यकता परेकोले गर्दा दिएको कि भाउजू? अब अप्ठ्यारो नमानिकन पक्रेर जानु न।
गोथे भाइको उपचारको लागि।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हस्, अब हस्, राम्रोसँग गएर आउनु होला।
अब हामी जानुपर्छ सबैजनालाई। हुन्छ गोथे, अब हामी जानुपर्छ। काकालाई ढोगेर सबैजनासँग बिदा माग्छु र।
पर्दैन गाजी, पर्दैन, बिरामी मान्छे, बरु जाऊ तिमीहरू अबेर हुन्छ अहिले। उठ गोथे, पर्दैन गोथे, पर्दैन।
दुखीलाल काको म सहरमा उपचार गरेर आएपछि तपाईँहरू सबै गाउँलेहरूको पैसा म फिर्ता गर्छु है काका।
त निको भएर त आइज काजी, अनि पैसा त भइहाल्छ नि।
गायक दाजु म ढोग्छु है।
पर्दैन पर्दैन। गोथे, बिरामी भएर सहर जाँदैछस्, त धेरै कुरा बुझ्ने पनि भइसकिस्। तँलाई मैले सम्झाइराख्नु पनि पर्दैन। आमालाई छोडेर कतै पनि नजानु सहरमा। अनि आमालाई यो खान्छु त्यो खान्छु भनेर धेरै दुःख पनि नदिनु, अनि सन्चो भएर आउनु है।
हुन्छ।
राम्ररी गर।
गोथे
उठ उठ उठ। जान्छ म छिट्टै ठिक हुन्छु अनि आएर तपाईँको त्यो पसलको पैसा फिर्ता गर्छु। अबदेखि म कहिले तपाईँको काँक्रो पनि छोड्दिनँ अनि तपाईँको पसल पनि छोड्दिनँ।
ए लै लै गोथे, ल ल त सहर गएर छिट्टै निको भएर आएछ ल। अनि कि म घुरेनमा फेरि अर्को काँक्रा रोपिराख्छु नि ल, अनि फेरि काँक्रा चोर ल है।
काकी म ढोग्छु है।
भयो भयो, पर्दैन गोथे भाइ, पर्दैन। राम्रो उपचार गरेर आउनु।
ल ल गोथे, तलसम्म पुऱ्याइराख है।
काजीहरू पुरा राखेर
राम्रोसँग बस्नु है।
ल हामी पुऱ्याएर आउँछौँ है।
ल ल काका, हामी पुऱ्याएर आउँछौँ।
गोथे अब के गर्नु त, निको भएर आइज, उपचार गर।
गोथे गोथे
ठिक छ पनि आइपुगेछ ल।
गोथे,
म त सहर जान आँटेको नि।
त साँच्चीकै जाने हो मलाई छोडेर? नरु नरु, अब त जाने नै भए राम्रोसँग उपचार गरेर आउनु।
ल
अनि तँलाई सहरमा जाडो हुन्छ होला, यो ज्याकेट तँलाई ल्याइदिएको, यो लगा ल, यो लगा।
नरु गोथे नरु।
नरु ल, यो पनि लगा।
राम्ररी जा है, राम्ररी उपचार गरेर आउनु ल,
ल प्रतिमा।
राम्ररी गरेर आइज ल, नरुइकन जान, नरुइकन झन् राम्रो भएर आउनुपर्छ, नरुइकन जा।
ल नरु ल गोथे, ल राम्रोसँग जा।
ल नानी हो, हामी जान्छौँ, राम्रोसँग बस है।
हुन्छ हुन्छ,
ठिक छ, यसलाई तलतिरसम्म पुऱ्याउनु पर्छ, बस पार्कसम्म हिँड त पनि।
होइन त पनि जान,
प्रतिमा नजाने।
मैले मेरो काम छ त जान।
ल ल प्रतिमा, हामी पुऱ्याएर आउँछौँ है त तलसम्म।
गोथे जानु है। ल काकी राम्ररी उपचार गरेर आउनु है। गोथे राम्ररी जा है।
ल प्रतिमा।
लु नानी, ल अब तिमीहरू यहीँबाट फर्क्यौ। बस पार्क उतै पर हो, हामी आमा छोरा बिस्तारै पुग्छौँ है।
हुन्छ भाउजू, राम्रोसँग जानु।
तिमीहरू आफ्नो ख्याल राख्नु है। जमिन गोथे।
गोथे छिट्टै निको भएर आइज है। त बाहेक कोही पनि छैन हाम्रो साथी, तँलाई धेरै सम्झिन्छौँ, छिट्टै निको भएर आइज है।
ल ल गोथे, सहरबाट छिट्टै निको भएर आइज यार।
यहाँ त टुक्रेर म मात्रै हुने भयो, लास्टै समस्या। तँ बिना त यार रमाइलो हुँदैन यार।
ल राम्रोसँग बस
छिट्टो निको भएर आइज है।
छिट्टो निको भएर आइज।
है। ल ल
ल ल यार, ल बाई।
है है शिक्षा, लु यो पोथी तिमीलाई
तैँले किन दिएको पोथी? अनि कहाँबाट ल्याइस् ओइ?
है, तिम्रो लागि पोथी त के है, म भैँसी त दिन सक्छु है। सग्रात पनि तिमीसँगै मनाउँछु ल।
ह्याची, कस्तो घुमाएको के
म त
गोथे,
यहाँ मेरो सहरमा कोही पनि छैन।
होइन गोथे,
तेरो उपचारको लागि पो जानु लाग्यो, तँ थोरै न उतै
होइन यार, त्यस्तो नभन यार,
त निको
बस्नको लागि जानु
तँ
हुनुपर्छ
लाग्यो हो र?
जानुपर्छ
नि त गोथे, त जानुपर्छ प्लिज।
त्यसो नजाऊ ल, त्यसो भन्नु हुँदैन,
गएर छिट्टो निको भएर जा,
गोथे त्यसो नभन्न, अघि गायक कान्छाले भनेको कुरा बिर्सी सम्झी त के भन्नुभएको थियो?
त्यसो भन्नु गोथे हामी आउने हो नि, उपचार गर्न पो जानु लाग्यो त।
निको भएर आइज न, तिम्रो त हामी सँगै हुन्छ नि यार। ल ल जा यार।
ल गोथे जा ल।
अघि जिब्याङ दाजुले भनेको कुरा बिर्सिस?
बिर्सेको छैन।
अनि ल ल आइज ठिक छ, तल त्यो सामान पुऱ्याएर राखौँ ल।
ठिकै छ।
पाइयो अलपत्र।
नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हङ्गु सिनेमाको प्रस्तुति अलपत्र सिरियल। अलपत्र सिरियलको म एउटा क्यारेक्टर गोथे, यानि कि सन्त कुमार राई। आजसम्म जति हामीलाई माया गर्नुभयो, हेरिदिनु भयो, साथ दिनुभयो, सहयोग गर्नुभयो, सल्लाह सुझाव प्रतिक्रिया दिनुभयो, एउटा अलपत्रमा रहेर एउटा अलपत्रको चाहिँ नि एउटा तपाईँहरू पनि एउटा दर्शक भएर हामीलाई माया गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। आजको यस एपिसोडबाट म फेरि यो अलपत्रमा आउने छुइनँ। अर्को एपिसोडबाट तपाईँहरूले मलाई गोथेको रोल देख्न सक्नुहुने छैन। गोथे त अवश्य पनि देख्न सक्नुहुनेछ तपाईँहरूले, तर गोथेको रोल देख्न सक्नुहुने छैन। म अलपत्रबाट बिदा लिएर जाँदैछु। आजको दिनसम्म जसरी साथ दिनुभयो, सहकार्य गरियो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूप्रति म आभारी प्रकट गर्न चाहन्छु। तपाईँहरूको म एउटा चाहिँ नि मानौँ न एउटा ऋणी जस्तो भएको छु, तपाईँहरूले माया गरेर यहाँसम्म मलाई ल्याउन सहयोग गर्नुभएकोमा। अबको दिनहरूमा पनि म अलपत्रबाट छुट्टिएर गए तापनि जति पनि हाम्रो टिमको साथीहरू हुनुहुन्छ उहाँहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र हाम्रो अलपत्रलाई सधैँ हेरिदिनु होला, सेयर गरिदिनु होला अनि अन्तिममा सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
माग्दाखेरि नपाएमा चोर्नतिर लाग्छन्, सोझो सिधा देख्यो कि त टाउकोतिर ताक्छन्। शान्ति कतै पाइएन सिकारीको बस्ती, हुँदैन लौ भन्दा पनि गर्छन् जबरजस्ती। जिउ सुहाउँदो छैन शिर पुचारको भारी, विकासको कुरा गर्छन् बाँझो खेतबारी। केटाकेटी फेसबुकतिर बुढाबुढी झ्यापमा, गाउँको भाका बिर्से सबले सबै नाच्ने ऱ्यापमा। कम छु कोही भन्दैनन् सबै खत्रै खतरा, खत्रै खतरा भएर